दर्शकवृन्द, स्वागत छ बिजी टिभीमा यहाँहरूलाई। म सुदन खरेल फेरि पनि उपस्थित भइसकेको छु यहाँहरूमा आज विशेष श्रृङ्खला लिएर। आज हामीसँग यो विषयमा अहिले पछिल्लो चलिरहेको राजनीतिक र सामाजिक विषयमा बोल्नको लागि फरक व्यक्तित्व आउनुभएको छ। उहाँलाई हामी चिनाउनेछौँ। तर यतिखेर सुदन किराती, जसले धर्मका नाममा यतिसम्मको भाषण दिए कि यहाँ रहेका 84% सनातनीहरू आक्रोशित बनेका छन् र सडक सङ्घर्ष गरिरहेका छन्, सुदन किरातीको राजीनामा माग गरिरहेका छन् भने केहीले त यो प्रधानमन्त्री अथवा नेकपा माओवादीको चाल विगतदेखि नै हुँदै आएको छ भनेर पनि भनिरहेका छन् र माओवादी धर्म सिद्ध्याउन देशमा प्रवेश गरेको हो भनेर सम्म भ्याउन थालिसकेका छन्। सामाजिक सञ्जालमा यत्रतत्र देखिन थालेको छ। त्यसैको बाछिटा स्वरूप पछिल्लो समय सुदन किरातीले पशुपति संस्कृत विश्वविद्यालय तुरुन्तै सुचारू गर्नुपर्छ भनेर त्यसलाई, त्यो आन्दोलनलाई मत्थर पार्नलाई अर्को एउटा झटारो हानेका छन्, हामीले देखेका छौँ। र यो विषय यतिकैमा सेलाइरहेको छैन, आन्दोलनका क्रम चरणबद्ध रूपमा अगाडि बढिरहेका छन्। र यही विषयमा साँच्चै किन बारम्बार सनातनीमाथि प्रश्न उठिरहेका छन्, किन यसरी कुराकानीहरू चलिरहेका छन् भन्ने विषयमा हामी लगातार छलफलमै छौँ र आज पनि यसै विषयमा कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ आचार्य विमल दाहालज्यू। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद छ यहाँलाई।
पक्कै पनि गुरु, अहिले पछिल्लो घटनाक्रम हामीले देखिरहेका छौँ र धेरै धर्मावलम्बीहरू सडक सङ्घर्षमा पनि हुनुहुन्छ, धेरै गुरुजनहरू सडक सङ्घर्षमा हुनुहुन्छ। राजनीतिक व्यक्तित्व सुदन किरातीको अभिव्यक्तिसँगै यतिखेर आन्दोलन चर्किएको छ। हिन्दू अथवा सनातनी धर्म र क्रिस्चियन बीचको टकराव जस्तो देखिएको छ। के हो यो, कसरी हेर्नु भएको छ यसलाई?
मैले पनि यसलाई हेरेँ, समाचारहरू सुने। यहाँ क्रिस्चियन धर्म र हिन्दू धर्म भनेर अन्तर्धार्मिक द्वन्द्व हो कि जस्तो गरेर द्वन्द्व चर्काउन खोजिएको जस्तो देखिएको छ। र समग्रमा हामीले बुझ्नुपर्ने कुरा के हो भने धर्म के हो त वास्तवमा, होइन? कुनै पनि धर्मले शान्ति, अमन चयन र अहिंसालाई केन्द्रमा राखेर अघि बढेको हुनुपर्छ। र व्यक्तिको अथवा कुनै पनि मिसनको अहङ्कार यो हुन्छ कि आफ्नो समूह बढाउँ र मेरो सङ्ख्या बढोस्, मेरो शक्ति बढोस् भन्ने अहङ्कारले कुनै पनि जीव प्रेरित हुन्छ। र त्यो बमोजिम अब बहालवाला मन्त्रीले कुनै एउटा सम्प्रदायको, कुनै समूहको विषयमा बोल्नु त सर्वथा निन्दनीय र भर्त्सनायोग्य हुन आउँछ, किनभने मुलुकलाई हामीले धर्मनिरपेक्ष भनेर भन्दै गर्दा पनि सबै धर्मको विषयमा उदात्त भावना राख्नुपर्छ। त्यहाँ एकदेशीय देखियो सुदन किरातीजीको। अब फिल्डमा आएर हेर्दा हामीले नेपाली समाजलाई नै क्रिस्चियनिटी र हिन्दुइजम अथवा बुद्धिज्ममा बाँड्यौँ। हामी गोर्खा जाति अथवा हिमवत खण्डका मूलवासीहरू नै विभिन्न सम्प्रदायमा हामी विभक्त हुन पुग्यौँ। यसले विदेशीहरूलाई नै फाइदा भयो, समग्रमा हामीलाई केही फाइदा भएको मैले देखिनँ। किनभने क्रिसमसकै दिन अथवा उनीहरूको क्रिस्चियनको धर्मको पर्वकै दिन हामीले आन्दोलन गर्नु, नारा जुलुस गर्दा उनीहरूले कस्तो दृश्य बनाउन सक्छन् भने त्यो दृश्यलाई कैद गरेर हेर त पक्कै पनि हिन्दूहरू त फटै हुन् नि, किनभने यिनीहरूले आज हाम्रो पर्वकै दिन यसो गरे हो यिनीहरू भनेर त्यही भाषण दिएर उनीहरूले अरू 20,000 30,000 क्रिस्चियन बढाउन सक्छन्। र त्यही फुटेजलाई उनीहरूले राखेर हामी नेपालमा असुरक्षित भयौँ, हामीलाई अझै बेसी फन्डिङ गर्नुहोस् भनेर अझै बजेट पनि झार्न सक्ने उनीहरूले सम्भावना रह्यो। त हामीले गर्ने के त? के हामी बाहिर गएर फिल्डमा हाम्रा आदरणीय गुरुहरूले सडक सङ्घर्ष पनि गर्नुभयो, तर त्यतिले मात्रै पुग्ला जस्तो म देख्दिनँ।
के गर्नुपर्ने हुन्छ त?
के गर्नु पर्ला भने हामीले कार्य गर्नुपर्छ। हामी सनातन धर्मावलम्बी कति छौँ? जस्तो हामीले हाम्रो कार्य गर्दैछौँ, संस्कृत पढ्नु पढाउनु पर्छ, हामी रात दिन लागेका छौँ। जस्तो प्रकारले क्रिस्चियनका साथीहरूले सही कुरा सबैबाट सिकौँ न, मेरो विरोध पनि गर्नुहोला केही साथीहरूले, त उहाँहरूले सुसमाचार सुन्नुहोस्, प्रभुको सन्देश सुन्नुहोस् हजुर नमस्कार भनेर भए पनि, जबरजस्ती भए पनि 100 जनालाई सुनाउँदा 10 जनाले त सुन्ला, एकैजनाले सुन्ला।
एकैजनाले सुन्दा
तर के हामी सनातन धर्मका गुरुहरू हामी चाहिँ निकै हाम्रो धर्म पुरानो, हाम्रो यस्तो उस्तो भनेर हामी गौरव गरिरहने, हाम्रो मन्त्र एउटा अङ्ग्रेजले बोलिदियो भने त्यसलाई हामीले सयौँ सेयर गर्ने, तर हामी आफै हाम्रो मन्त्र नपढ्ने, हामीले हाम्रो आफ्नै धर्मशास्त्रहरूलाई नहेर्ने, नपल्टाउने र त्यसको अभ्यास नगर्ने भएकोले गर्दा पो हामी पछि परेका हौँ कि। किनभने हामी पनि गाउँ गाउँमा गएर गीता पढाउँ, धर्म शिविरहरू गरौँ, क्याम्पिङ गरौँ, निशुल्क रूपमा हामी सेवा सञ्चार गर्दै हिँड्यौँ भनेदेखि पक्कै पनि सनातन धर्मलाई आज विश्वले, पश्चिमले लग्यो।
लाग्यो।
सनातन धर्ममा हामीले धर्मलाई नै बुझिनौँ वास्तवमा।
अब केही वर्षपछि त अब त्यतैको उत्पत्ति हो कि भन्ने पनि आउला।
अब अहिले कतै कतै साइटमा आर्य भनेर खोज्दाखेरि अलिअलि जर्मनीहरू भेटिन थालिसके। त हामीले पहिला गल्ती सच्याउनुपर्छ हाम्रो। हामीले सनातनको जिस्ट के हो पहिला त्यहाँ जाउँ। सनातन धर्मको जिस्ट भनेको तत्त्वज्ञान हो, आत्मा र ब्रह्म हो, जसको केन्द्र भनेको भगवद्गीता, उपनिषद, ब्रह्मसूत्र आदि गरिएका प्रस्थानत्रयी हुन्। त्यो कुरो अङ्ग्रेजहरूले अध्ययन गरेर ध्यान साधना उपनिषद पढ्न थाले। तर हामी सनातनको नाममा अलिक धेरै रूढिवादी, अन्ध परम्परा अनि रीतिथिति मूल्य मान्यताहरू जो केही वर्ष अगाडि हामीलाई कुनै समाजले बनाएर दियो र हामीले वैदिक मूल्य मान्यता, तत्त्वज्ञान, औपनिषदिक चिन्तनभन्दा पनि बेसी पौराणिक आख्यानको आधारमा हामी हिँडेकोले गर्दाखेरि हामी अलिक धेरै विभक्त र हाम्रा कुराहरू तार्किक प्रामाणिक नदेखिएको हुनसक्छ।
त्यही त, अब धर्म प्रचार गर्न हिँडेका छन् उनीहरू होइन। अब यो गलत हो कि सही हो, प्रचार गर्न पाइने कि नपाइने भन्ने एउटा तर्क रहला। तर हाम्रो धर्म नष्ट भयो भनेर अहिले यतिखेर हाम्रो धर्ममाथि आघात भयो, धर्मनिरपेक्ष राष्ट्र भएसँगै हिन्दुत्व सिद्ध्याइयो भनेर पनि धेरै व्यक्तिहरू लागेका छौँ क्या हामी।
यस्तो छ, यो चाहिँ अलिक भनिएको छ, तर धर्म हाम्रो सिद्ध्याइयो भनेर हामी रुनुपर्छ जस्तो म देख्दिनँ। किनभने हिजो अस्ति आएको 2% मान्छे के गरेर 50% हुन उसले मेहनत गर्दैछ त। अनि हामी चाहिँ जहाँ छौँ त्यहाँ उभिरहने, अर्कोले सिद्ध्याउँदा सिद्धिरहने, अर्कोले जे पढ भन्छ जे खा भन्छ त्यही खाइरहने, हाम्रा ग्रन्थहरू पल्टाएर हामी कहिल्यै नहेर्ने गरेकोले हामी यथास्थितिवादी बन्यौँ कि जस्तो लाग्छ मलाई।
त्यही त, प्रचार गर्न त हामी पनि कहाँ कम थियौँ र होइन।
र
हाम्रो परापूर्वकाल इतिहास हेर्ने हो भने दुबई अथवा खाडी मुलुकतिर गएर पनि धर्म प्रचार गरेको इतिहास छँदैछ, तिनै ग्रन्थमा हामीले सुनेकै छौँ होइन।
एकदमै परापूर्वकालमा विश्व रसियाको पल्ला छेउदेखि पनि भारतमा आएर नेपालमा आएर तपस्या गरेको पढेको देखियो। त पाणिनीय व्याकरण ग्रन्थहरू पश्चिममा पनि पछिल्लो समयमा पहिल्यै लगिएको यात्रीहरूले भेट्यो। भनेपछि पहिला हामीले के सच्याउनुपर्छ भने हामी पहिला आफै व्यक्ति स्तरमा जागौँ। जस्तै म के भन्न चाहन्छु भने एउटा क्रिस्चियन अनिवार्य चर्च जान्छ शनिबार आइतबार होइन, एउटा मुसलमान अनिवार्य मस्जिद जान्छ शुक्रबार 12 बजेपछि ग्राहक आओस् कि हजुर म भोलि आउनुहोस् भनेर सटर तान्छ उसले।
शुक्रबार तान्छ।
तर के म सनातन हिन्दू, म अनिवार्य गीता पढ्छु? के म अनिवार्य उपनिषद पल्टाउँछु? मैले संस्कृत सिक्नुपर्छ, मैले शास्त्र जान्नुपर्छ, मेरो ऋषिहरूको चिन्तन धारा के हो, सनातन विचार के हो भनेर त
अनिवार्यता त गर्न नसकेको पनि होला नि त, हाम्रा गुरुहरूले गर्न नसकेका होला,
कहाँ म खोज्छु भनेर गुरुहरूले गर्न नसकेको भनेर पनि दोष नदिउँ। पहिला व्यक्ति स्तरबाटै जाग्नुपर्छ कि। जस्तो मैले केही पढ्न चाहन्छु भने मलाई पढ्न त कुनै गुरु चाहिएन नि, प्राथमिक रूपमा विशिष्ट बोधको लागि गुरु चाहिन्छ। हामी अलिक स्वयं प्रेरित पनि हुनुपर्छ कि हो। त मेरो धर्म अर्को मान्छे आएर बचाइदिँदैन। जस्तो राज्यले देशलाई हिन्दू राष्ट्रै घोषणा गरिदिँदैमा सबैलाई वेदकण्ठ हुन्छ?
हुँदैन,
हिन्दू राष्ट्र गरेको भोलिपल्ट सबैले संस्कृत बोल्न थाल्लान्, सबैलाई गीता आउला? ऊ के गर्छ भने अब गौरव गर्छ अनि झन् पढ्दैन।
पर्दैन।
अस्ति संस्कृत पढ्दै थियो, अस्ति केही साधना गर्दै थियो, प्राणायाम गर्दै थियो भने पनि अब हिन्दू राष्ट्र भइगयो, अब जे गरे पनि हाम्रो हिन्दू राष्ट्रै हो भन्छ। हिन्दू राष्ट्र हो भन्ने वाक्यमा अहङ्कार गर्छ, तर हिन्दुत्वमय जीवन यापन मैले गर्नुपर्छ कि पर्दैन?
मेरो आत्माको खोजी गर्नुपर्छ कि पर्दैन? सनातन धर्मले त म को हुँ भन्छ, अहङ्कारलाई मेटाएर आत्मस्थ हो भन्छ। हो, त्यो परमानन्दमा, त्यो ब्रह्म सत्तामा तिमी स्थापित बन भन्छ। र त्यो चेतना अनेक छैन, प्रत्येक जीवमा विद्यमान चेतना एउटै हो भन्छ। के त्यो परम आदर्शमा उपस्थित हुन म तयार छु त? कि म केही झुन्ड बनाएर कुनै प्रथा पालन गरेर, कुनै चाहिँ पौराणिक मान्यतामा रहेर रीतिथिति मूल्य मान्यता भोज भतेर बनाएर विभिन्न रङ माला धोती पोतीमै अल्मलिएको अवस्थालाई मेरो धर्म मान्छु कि म मेरो धर्मलाई आत्मा ब्रह्म सत्यको अनुसरण गर्ने एउटा सार्वभौम पद्धतिको रूपमा मान्छु? त्यो बुझ्नुपर्छ हामीले।
भनेपछि अब साँच्चै भन्ने हो भने उनीहरूको अस्तित्व उनीहरूले बढाइरहेका छन् अथवा अन्य धर्मले, एउटा धर्मको मात्रै कुरा नगरौँ, अन्य धर्मले, तर हिन्दुत्वको अस्तित्व कमजोर हुँदै गएको पछिल्लो अवस्था छ। अब यसलाई सुधार कसरी गर्ने, के छ त?
यस्तो छ, हिन्दुत्वको अस्तित्व कमजोर भएको भन्न चाहिँ नमिल्ला। यस्तो छ, किनभने दर्शन धर्म विचार त कहिल्यै मर्दैन, त्यसलाई मान्ने मान्छेहरू केही कम बेसी हुन सक्छन्।
होइन, त्यो सडक सङ्घर्षमा त हामीलाई सिद्ध्याउन खोजे भन्ने खालकै कुराहरू आइरहेका छन् नि त।
हामीलाई सिद्ध्याउन खोजे भन्ने भनाइ पनि पूर्ण सही होइन कि जस्तो लाग्छ। किनभने म विमल दाहाल कसैले जति नै थोक गरे पनि, मलाई ल्याएर अरबौँ रुपियाँ खन्याए पनि म मेरो सनातन धारबाट म सिद्धिन्न होला, होइन? त सिद्ध्याउन खोजे भनेपछि हामीलाई प्रलोभनमा पारिए। प्रलोभनमा पारिनु भनेको आफ्नो महिमा नबुझ्नु। मसँग हिरा थियो, तर मसँग भएको हिरालाई मैले काँच माने भने कसैले सुनसँग म त्यो काँच साटिदिन्छु, कुरो यति सजिलो होइन। त मसँग भएको हिरै हो भन्ने कुराको अनुसन्धान हामी सुरु गरौँ, संस्कृत शिक्षा लागू गरौँ।
त्यसलाई बुझ्नु पर्यो, आफूसँग भएको चिज हिरा हो भन्ने बुझ्नु पर्यो।
अनि केसम्म गरौँ भने हामीले आफ्नो गाउँ गाउँमा, घर घरमा, हाम्रो शिक्षालयमा भगवद् गीता पढाउन थालौँ, उपनिषद पढाउँ, योग ध्यानलाई बढाएर लैजाउँ। र सरकारले गरिदिएला, सरकारले हिन्दू राष्ट्र घोषणा गर्ला भन्नुभन्दा पनि पहिला जनता बनाउँ न। जनताको सङ्ख्या बढिसक्दा सरकार त जनताले बनाउने रहेछ नि। राजा पनि जनताले हटाउँदो रहेछ, धर्मनिरपेक्ष पनि जनप्रतिनिधिले गर्दो रहेछ। जनप्रतिनिधि भनेको जनताकै रूपक होइन त। जब यो देशको, नेपाल राज्यको अथवा कुनै पनि भूखण्डको जनता पूर्ण रूपमा आफ्नो दर्शन र चिन्तनमा स्वावलम्बी बन्छ, तब त्यो देशको राज्य सत्ता, कानुनी व्यवस्था स्वतः परिवर्तन हुन्छ। आज हामी एकछिन बिजी टिभीमा सुन्छौँ, ए सार्दिहाल्छौँ, हामी पुरा सुन्दैनौँ विचारलाई। कमसेकम यति सुनेपछि हट मैले पनि गीता पढ्नु पर्दो रहेछ, मैले संस्कृत पढ्नुपर्ने रहेछ, मैले वैदिक अध्ययन सुरु गर्नुपर्ने रहेछ भनेर अभिप्रेरित भएर के तपाईँ भोलिदेखि पढ्न थाल्नुहुन्छ? तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि यो समाचार हेरेर, एकछिन टिभी हेरेर तपाईँ मनोरञ्जन गरेर हो हो मात्रै भनेर छोड्नुहुन्छ? प्रत्येक जनता जब होमिन्छ, हो, यो महान वैदिक यज्ञको, सनातन यज्ञको चरु बन्छ जीव, त्यसको समिधा बन्न तयार हुन्छ जब प्रत्येक हिमवत खण्डको बासिन्दा, तब राज्य स्वतः हिन्दू अथवा सनातन बन्न बाध्य हुन्छ नि।
पक्कै पनि। अब गुरु, तपाईँहरूले त सुरुवात गरिसक्नु भएको छ होइन? अब साँच्चै हामीले यथार्थतातर्फ जानुपर्छ, हाम्रो धर्म प्रचार हामी आफैले गर्नुपर्छ, हाम्रो संस्कृत विद्या हामीले आफै अगाडि बढाउनुपर्छ भनेर निःशुल्क संस्कृत विश्वविद्यालयको परिकल्पना गरेर अगाडि बढ्नु भएको छ।
हो, हामीले नेपाल संस्कृत विश्वविद्यालयबाट सम्बन्धन लिएर निःशुल्क रूपमा खाना बस्न दिएर कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीहरू संस्कृत पढ्न चाहन्छन् भने आउनुहोस्, हामी निःशुल्क पढाउँछौँ भनेर खुल्ला रूपमा आह्वान गरेर काम सुरु गऱ्यौँ। र म केही उदाहरण पनि दिन्छु। जस्तो हाम्रो सनातन धर्म व्यापक छ, यसमा कैयौँ सम्प्रदाय छन्, कैयौँ पन्थ छन् र एक आपसमा हाम्रो आन्तरिक द्वन्द्व पनि, कसले कसलाई को गुरुलाई के भन्ने, कुन मतलाई के भन्ने भनेर पनि द्वन्द्व छ। तर केही सिक्नुपर्ने हामी छ। जस्तो ओम शान्तिका साथीहरू कुनै नारा जुलुसमा भिड्न जाँदैनन्, उनीहरू सबैलाई मुरली सुनाउँदै प्रणाम गर्दै ओम शान्ति भन्दै कार्य गरिरहन्छन्, कार्य गर्छन्, उनीहरू नारा गर्दैनन्।
कार्य गर्ने।
अनि इस्कनका साथीहरू पनि चर्चकै अगाडि गएर भए पनि प्लिज भगवद् गीता पढौँ भन्छन्, उनीहरू लजाउँदैनन्, काम गर्छन्। त 100 जनामा 20 जनालाई त गीता पढाउँछन् उनीहरूले। तर हामी सडक आन्दोलन गरिरहँदा हामीले साँच्चै धर्मको कति प्रवाह गर्दैछौँ? हामी फिल्ड वर्क गर्दा चाहिँ जितिन्छ कि?
हामीले पहिला सङ्गठन मजबुत बनाउनलाई सडकबाट भन्दा पनि गाउँबाट पो सुरु गर्नुपर्छ कि गाउँ जाँदा तिनै मान्छेहरूले भनिदिउन् न हाम्रो गाउँमा नआउनुहोस्, अथवा कसैले सुसमाचार बाइबल सुन्नुहोस् भन्दा बाइबलमा जिसस के हो, आत्मा के हो, ब्रह्म के हो, माया के हो भनेर तिनै हाम्रा जनताले उनीहरूलाई नै गीता सम्झाएर पठाइदिए भने त्यो क्रिस्चियन नै फेरि हिन्दू भइहाल्छ नि।
पक्कै पनि
कति बेर लाग्छ त। हामी आफू सबल भइसकेपछि हामीलाई कोही हमला गर्न आयो भने पनि हामीसँग डिफेन्स गर्ने शक्ति भए त हामीबाट ऊ परास्त भइहाल्छ नि।
त्यही त, त्यो क्षमता नभएर न अहिले लागेको हो परिवर्तन, त्यो ठिक हो कि भन्ने लागेको न हो।
नभएर हामी अत्यन्तै मानसिक रूपमा छिटो परिवर्तन हुने हाम्रो जाति रहेछ। हामी छिटो प्रभावित हुँदा रहेछौँ र हामी अप्रभावी बन्नलाई गीता पढ्नुपर्छ, शास्त्र पढ्नुपर्छ, त्यति धेरै ज्ञान छ।
त्यति धेरै ज्ञान छ त्यसमा, नबुझेकै हो जनताले यसरी चाहिँ अर्को धर्मले अथवा अरू धर्मले प्रचार गर्दाखेरि थपक्क गइदिने भनेको त नबुझेरै रहेछ त्यसो भए।
नबुझेर एकदम आफ्नो धर्म के हो, आफ्नो मूल्य मान्यता के हो भनेर हामीले खोज्न जरुरी छ। र वेदमा एउटा मन्त्र छ, हिरण्मयेन पात्रेण सत्यस्य पिहितं मुखम। सत्यको मुख हिरण्मय पात्रले अथवा सुवर्णले सत्यलाई ढाकिदियो अरे। सरल भाषामा भन्दा सुवर्ण भनेको सुख, क्षणिक सुख, प्रलोभनहरू, भाकल वरदानहरू। हामीले धर्म भनेर रातो टीका, रातो लुगा, माला,
तर एउटा कुरो नि गुरु, मैले थोरै कुरा काटेको कुरो हो, जस्तो हामी हरेक माटो ढुङ्गो इँटा कुनै पनि चिज देख्यौँ भने त्यो ईश्वरको स्वरूप मान्छौँ, त्यसलाई ढोग्छौँ अथवा पूजा गर्छौँ, हिँड्छौँ। हाम्रो सनातन संस्कृतिले त्यही सिकाएको छ होइन। तर अन्य धर्मकाले त मान्छेलाई नै आफ्नो धर्मको देखेन भने शैतान पनि भन्दा रहेछन् क्या।
यस्तो छ। प्रत्येक ढुङ्गालाई ईश्वर देख्ने भन्ने कुरो कस्तो हो भने कसले देख्ने भन्ने हो। त अलिक गीता हामीले पढाइ कमी भएर यस्तो लागेको। भगवानले गीतामा के भन्नुभएको छ भने मेरो मायाले प्रकृति हो, सारा चराचर जगत चैतन्य भएको मेरो मायाले हो, तर म चाहिँ त्यहाँ छुइनँ है। प्रत्येक नदी पहाड ढुङ्गामा म छुइनँ, तर मेरै सत्ताले त्यो व्यापक चाहिँ छ। हामीले गीताको व्याख्यान श्रृङ्खला बोलिरहेको छौँ, सुन्नुहोला हो। त त्यो सनातन ब्रह्म एक छ, त जहाँ गयो त्यहीँ पुज्ने। जस्तो यसलाई म जोड्छु, केही साथीहरू रिसाउनु पनि होला। हामी ढुङ्गा पुज्छौँ, माटो पुज्छौँ, विभिन्न किसिमका बारगत उपासनामा लाग्छौँ। त्यसको प्रयोजन के भन्दा कुनै सांसारिक कामनाले अभिप्रेरित भएर हामीले धर्म गरेका हुन्छौँ। त्यो चाहिँ जुन जसलाई चाहिँ धर्म मानिँदैन, अध्यात्म मानिँदैन। तपाईँले गरेको जपको, तपको, दानको, यज्ञको फल कुनै भौतिक वस्तु नै मिल्नेवाला छ। नाम मिल्छ, पैसा मिल्छ, आरोग्य मिल्छ भने त्यो अध्यात्म होइन। जो उत्पन्न भएर नष्ट हुन्छ त्यो अध्यात्म। अध्यात्म सनातन हो, जसले तपाईँको अहङ्कारलाई मेटाइदियोस्, तर जसले तपाईँको मपनालाई मेटाइदियोस्, जसले तपाईँका अनेक उपाधि सत्ताहरूको लय गरिदियोस् र तपाईँलाई शिव स्वरूपमा स्थापित गरिदियोस्, त्यो तपाईँको सनातन धर्म हो र यसको प्रचार गर्न योग्य छ। हामीले के गर्यौँ भने वस्तु पदार्थमा हामी बाँड्यौँ र अङ्ग्रेजहरूले सनातन धर्मको वेदान्तलाई लगे, तत्त्वज्ञानलाई लगे, अनि हामीमा के छोडियो भने कर्मकाण्डहरू हामीसँग बसिदियो। अनि हामीले कर्मकाण्डलाई धर्म भनेर ग्रहण गऱ्यौँ, तत्त्वज्ञान वञ्चित भयो। हामी तत्त्वज्ञानमा जाउँ। भगवान शङ्कराचार्यले गरेको आह्वान पनि त्यही थियो कि हिन्दूहरू तिमीहरू विभिन्न जातपात, वर्ण, सम्प्रदाय, जातिवाद होइन, नस्लवाद, वर्गवाद, हिमाली पहाडी मधेसीमा बाँट्यौ। सनातन धर्मले जम्मा चिन्ने भनेको एउटा जीवलाई चिन्छ, अर्को ब्रह्मलाई चिन्छ।
अनि अहिले पछिल्लो समय अब हुन त विभिन्न धर्महरू अथवा यसरी सम्प्रदायहरू फैलिरहँदाखेरि हिन्दुत्वले चाहिँ अलिकति जातित्व भेदभावलाई चाहिँ बढी प्राथमिकता दिन्छ भन्ने खालका कुराहरू आउन थालेका छन्। के हो?
यो पनि अज्ञानकै कारणले हो। किनभने सनातन धर्म पछि यसलाई हिन्दू भन्ने हो र पछि खासमा यसलाई सनातन धर्म, वैदिक सनातन धर्म भन्दा राम्रो हुन्छ र त्यसकै पर्यायको रूपमा हिन्दू भन्ने हो। र हिन्दू धर्मको जिस्ट कुरा बुझ्दा यसले भर्खरै म भन्दै थिएँ, सनातन धर्मले तपाईँको त कार्यको विभाजनलाई पछि स्वार्थी मान्छेहरूले जातीय विभाजन भन्थे, जन्मजातै एउटा सानो भन्थे। त सनातन धर्मले चिन्ने भनेको जीवलाई चिन्छ, उसले महिला पुरुषलाई पनि चिन्दैन।
उसको कर्मलाई चिन्छ, कर्मलाई चिन्छ।
सनातन ब्रह्म सत्य एउटा छ अनि जीव दुःखमा छ। संसारमा को छ? जीव छ। त्यो जीव महिला पुरुष पनि उसले चिन्दैन। उसले त सम्बोधन गर्छ, हे जीव, त मनको वशीभूत भएर इन्द्रियको माध्यमले जगतप्रति फर्केकोले गर्दा त दुखी छस्। तैँले आफूलाई हिन्दू बनाइस्, मुसलमान बनाइस्, जैन बनाइस्, ब्राह्मण बनाइस्, धनी बनाइस्, गरिब बनाइस्, त्यो तेरो व्यक्तिगत असत मान्यता हो। त तेरो मूल स्वरूपमा फर्किस् भने त केवल चैतन्य हो भन्छ सनातन धर्मले। अब सनातन धर्मको कुन स्वरूप बुझेर कुन किताब पढेर मान्छेले विभेद गर्छ भन्छ त सनातन धर्मको मूल्याङ्कन गर्नको लागि गीता पढ्नुपर्छ, उपनिषद पढ्नुपर्छ। उपनिषदमै कैयौँ कथा आउँछ। जाबाल नाम गरेको गणिका पुत्रलाई छान्दोग्य उपनिषदमा अलि उदाहरणमा थपिदिन्छु।
त्यसो भए
गौतम ऋषिले यज्ञोपवीत गरेर ब्रह्मविद्या उपदेश गरिदिनु भयो। ऋषिहरूले बोल्ने आँट गरेनन् गौतम ऋषिसँग। गणिका भनेको वेश्यापुत्र कसको छोरो हो त्यो? तर ऋषिले हेर्नुभयो केटो मेधावी छ, यसले शास्त्र जान्न सक्छ, ऊ ब्राह्मण हो। त सनातन धर्ममा जसले ब्रह्मलाई जान्दछ, जसले सत्यको सही अनुष्ठान गर्न सक्छ, त्यसलाई ब्राह्मण मानिन्छ। ऊ आचार्य हुन्छ, ऊ गुरु हुन्छ। र जन्मजात कोही पनि ब्राह्मण, जन्मिँदा त पशु हो सबै।
अब हेर्नुहोस्, अब यो कुराहरू निकै दिन प्रतिदिन चर्किँदै आउँछन्। कहिले कुनै विषय एउटा गोरुको विषयले कतै चर्चामा आउँछ भने कहिलेकाहीँ के बोलिदियो, अर्को धर्मको विषयमा बोलिदियो भनेर पनि चर्चामा आउने गरेछन् र यस्ता कुराहरू बारम्बार चर्चामा आइरहेका छन्। धर्मनिरपेक्ष राष्ट्र बनाइएसँगै यस्ता कुराहरू झन् जल्दो बल्दोका कुरामा आउँछन्। त्यसमाथि पनि एउटा मन्त्रीले बोलिदिइसकेपछि यो झन् चर्को विषय बन्यो। अब क्रिस्चियनिटी विश्वका 30% मानेका छन्, त्यो नेपालीले पनि मान्नुपर्छ। त्यो नमान्ने संविधान नमान्ने हो र संविधान नमान्ने देशद्रोही हो, जेल हाल्छौँ पनि भनिसकेका छन्, होइन?
यस्तो हो, मान्ने माने के, मान्नु भनेको के? क्रिस्चियनिटी मान्नु भनेको क्रिस्चियन बन्नु होइन नि त। जस्तो म गधा मान्छु भने गधालाई म गधा मान्छु, गधालाई गाई मान्दिनँ, गधा मान्छु।
गधै मान्दिनु,
गधालाई गधै मान्यो माने क्रिस्चियनिटी मान्नु हुँदैन भने क्रिस्चियनिटीलाई नमानेको कहाँ छ? क्रिस्चियनिटी भन्ने एउटा अस्तित्वमा छ होइन, जिससले आरम्भ गरेको एउटा समूह हो, त्यसलाई नमानेको छैन, अस्तित्वमा त्यो छ। तर त्यसका पछि लागेर हिँड्नु होइन, अरूलाई शैतान भन्दै हिँड्नु, सनातन धर्मले कसैलाई शैतान भन्दैन, गधालाई गधा मान्नुहोस् न हो त, गधालाई गधा, गाईलाई गाई मान्नुहोस्, गाईलाई गधा मान्नु भएन, गधालाई गाई मान्नु चाहिँ भएन।
गधालाई गधा मानिदिनु पर्यो, तपाईँको गाई मान्नु
त मान्नु माने त्यसको लौकिक अस्तित्वलाई अस्तित्व नै नमान्न त यस्तो नि त, जो छ त्यसलाई मानिन्छ स्वाभाविक रूपमा।
अस्तित्व नै नमान्न चाहिँ पाइएन।
तर यहाँ मान्नुको अर्थ त्यसको अनुसरण गर्नु हो, त्यसको परिपालन गर्नु भन्ने चाहिँ हामीले बुझ्नु हुँदैन।
अब यतिखेर
र एक यसमा म के जोड्छु भने धर्म मान्नु माने बिचरा जिससले पनि मानेको के त, उनले अहिंसा मानेन् हो। अन्तिम समयमा पनि उसलाई काँटी हान्दा सुल चढाउँदा पनि यिनीहरूलाई माफ गरिदिउँ। त यो पाठ त हाम्रै पाठ त हो सनातन धर्मको। धृति क्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह, धैर्यवान बनौँ, क्षमाशील बनौँ। त क्षमाशील बन्ने प्रेरणा पनि जिससलाई सनातन धर्मबाटै मिल्यो। उनी काशीमा आएर 12 वर्षसम्म साधना गरे भन्ने पनि इतिहास छ।
त्यही त, अब मैले थोरै जोडे गुरुको कुरा काटेँ। जस्तो हिजो अस्ति एउटा आन्दोलनमा त्यो सभामै मैले सुनेका थिएँ कि जस्तो हिजो पनि कानुन नमानेर सुली चढाइएका व्यक्ति आज पनि कानुन नमान्नलाई तर्खर गर्दैछन्, कानुनकै ठाउँमा बसेर कानुनको धज्जी उडाउँदैछन् यी मन्त्री भन्ने खालको कुरा आयो कि।
मन्त्रीको हकमा बोल्दा बहालवाला मन्त्रीले त्यसरी पटक्कै बोल्नै हुँदैन। ऊ यदि क्रिस्चियन हो, मुसलमान हो भने पनि उसले आजको हाम्रो राज्य प्रणाली के हो भन्दा सङ्घीय ढाँचाको हो, माने बहुसङ्ख्यक विचारलाई उसले मान्नुपर्छ। त्यो मन्त्री क्रिस्चियन र मुसलमान हो भने पनि उसले हिन्दुत्वलाई चाहिँ मान्नुपर्छ। सम्प्रदायको कुरो गरेको होइन मैले, राज्य प्रणालीको कुरो गरेको हो। यदि ऊ बहुसङ्ख्यक भक्तहरूको अथवा जनताको मन्त्री हो भने बहुसङ्ख्यक जनता त स्वतः हिन्दू छ। गणितीय कुरो गर्दैछु अहिले मैले, तात्विक कुरो होइन है, यो गणितीय कुरो हो। र गणितीय हिसाबमा जाँदा पनि उसले सनातन विचार, हिन्दू, ओमकारलाई नै मान्नुपर्छ।
फेरि त्यसमाथि ऊ संस्कृति मन्त्री, यहाँको संस्कृति त त्यही हिन्दुत्व।
किनकि ऊ अनि त्यसमाथि संस्कृति मन्त्री, संस्कृति पनि के हुन्छ, बहुसङ्ख्यककै आधारमा चल्छ।
अनि पशुपतिनाथको राष्ट्र हो काठमाडौँमा बसेको छ। त्यो संस्कृति मन्त्री सायद पशुपति क्षेत्र विकास कोषको पनि केही हुँदो हो, त्यो अध्यक्ष अथवा संरक्षक हुँदो हो, प्रधानमन्त्री संरक्षक ऊ अध्यक्ष हुँदो हो।
अध्यक्ष हुन्छ, प्रधानमन्त्री संरक्षक ऊ अध्यक्ष,
त्यो राजनीतिक सबै मैले जानिनँ। त्यो भएको हैसियतले पनि त्यो मान्छे चाहे नास्तिकै भए पनि उसले बहुताको, सङ्घीयताको र गणतन्त्रको विचार भनेकै बहुसङ्ख्यालाई मान्ने त स्वतः पनि उसले त्यसलाई बोल्नु हुँदैन थियो। र व्यक्तिगत रूपमा पनि मन्त्रीको त्रुटि ठुलो हो, उनले दण्डनीय कार्य गरेका हुन् र त्यो बहुसङ्ख्यक समूहलाई निन्दा गर्ने र कुनै एउटा सीमित समूहलाई पक्षपोषण गर्ने व्यक्ति दण्डनीय चाहिँ हुन्छ नीतिशास्त्र अनुसार पनि।
राजीनामा चाहिँ दिनै पर्ने अवस्था आयो
राजीनामा चाहिँ उनले दिनुपर्छ। मेरो नैतिकताको हिसाबले राजीनामा चाहिँ दिँदा राम्रो।
नैतिकताको हिसाबले।
राजीनामा दिएर बाइबल राम्रो पढ, गीता राम्रो पढ, ती मन्त्रीले उपनिषद पढ, हामी पढाइदिन्छौँ, आए पनि हुन्छ, हामीले सबै खाले विद्यार्थीलाई पढाएका छौँ, होइन? अब समग्र धर्मको विषयमा हामी पछि पऱ्यौँ त हामीलाई हेपे भनेर चाहिँ हामी पक्कै डराउने स्थिति नै छैन। हामी हाम्रा धार्मिक अभियन्ता साथीहरू पनि हामी सहकार्य गरौँ। हामी फिल्ड वर्क चाहिँ गर्ने कि अभ्यासमा चाहिँ आउने कि हामी नाराबाजी गरेर अलिकति केही साथीहरू है अपवादलाई छोडेर म यो च्यानलमा केही पनि भन्न चाहन्छु भने कतै हामीले आफ्नो व्यक्तिगत ख्याति, आफ्नो व्यक्तिगत भाइरल हुन चाहेर होइन, आफू चाहिँ मोबाइलका टिभीका स्क्रिन उँधो धेरै आइरहनका लागि पनि यस्ता किसिमका एक्टिभिटी गर्दैछौँ कि हामी साँच्चै सनातनप्रति समर्पित छौँ?
पक्कै पक्कै पनि
के मैले नै सबै शास्त्रलाई, सनातन शास्त्रलाई राम्रो पढेर बुझेको छु? के म सनातन शास्त्र भोलि सम्झाउन सक्छु?
सबैभन्दा मुख्य कुरो त आफूले आफूलाई चिन्नु पर्यो र आफूले आफ्नो सनातनी धर्म चिन्नु पर्यो र त्यसको प्रचारबाजीमा आफू लागि पर्नु पर्यो।
परो
अर्कालाई गाली गर्ने भन्दा पनि आफ्नो जुन आफ्नो क्षमता छ, जुन आफ्नो ज्ञान छ, जुन हाम्रा पूर्वजले दिएका ज्ञान छन्, तिनीहरूलाई हामीले आगामी पिँढीलाई सिकाउनु पर्यो, ताकि कोही उनीहरूलाई धर्म परिवर्तन गराउन आउँछन् भने तिनीहरूलाई उल्टै पाठ सिकाउन सकुन्।
बस त्यति हो, त्यति हो जिस्ट कुरा।
त्यति होइन त हाम्रो जिस्ट कुरा। पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ गुरु, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। र यस्तो किसिमको विचार सचेतनाको कुरा हो। हामीले अरूलाई चोर लाउनुभन्दा पनि उखान छ नि, आफ्नो ताला बलियो बनाऊ। हामीले हाम्रो तालालाई, ग्रन्थलाई, शास्त्रलाई चाहिँ पोको पारेर फुलमाला मात्रै हार्यौँ, पल्टाएर पढौँ, सब समाधान ती छ। यति भन्न चाहेँ। धन्यवाद छ।